शान्ति प्रक्रियामा आइसकिसकेपछि केही समस्याहरू जरुर रूपमा उत्पन्न भएका चाहिँ छन् र यसका बारेमा अहिले श्रद्धेय अध्यक्ष क्रमले यही कार्यक्रममा सहभागी हुनुभएको चाहिँ छ। हाम्रो पार्टीमा यतिखेर गम्भीर समीक्षाको जरुरी चाहिँ छ। हामी समीक्षा गरौँ, किन समस्या यो आयो। हिजो त्यत्रो लडेका भिडेका चाहिँ हाम्रा कार्यकर्ताहरू, तमाम कार्यकर्ताहरू आज कहाँ छन्, कता छन्, के गर्दैछन्, यसको हामीले खोजी नीति चाहिँ गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामीले कहाँनिर हो कार्यकर्ताहरूको संरक्षण गर्न नसकेको? अहिले पनि धेरै कार्यकर्ताहरू अहिले खाडी मुलुकमा चाहिँ छ। हिजो हुम्ला जिल्लाबाट एकैपटक 600को सङ्ख्यामा एकपटक, 800को सङ्ख्यामा एकपटक, 1200को सङ्ख्यामा एकपटक युवाहरू आएर मैले तालिम चाहिँ दिया हो, सेनामा भर्ती गरे हो। त्यत्रो युवा हुम्ला जिल्लाको चाहिँ थियो। आज त्यो युवा कहाँ छ, कता छ, कता हरायो, के गर्दैछ भन्ने कुराको हरिखबरी हामीले विभिन्न तत्त ठाउँमा जिम्मा लिएका हामी सबै जिम्मेवार चाहिँ नेताहरूले गर्न सकेनौँ। अनि कार्यकर्ता हराए, कार्यकर्ता फिल्डमा छैनन्, जसका कारणले गर्दा हाम्रो कमजोर चाहिँ भयो सहभागिता, उपस्थिति हाम्रो कमजोर भयो। यो कुराका बारेमा हामीले समीक्षा गरौँ, छलफल गरौँ। पहिलो काम चाहिँ भन्यो, यदि अब हामीले पार्टी, मलाई लाग्छ यो पार्टी बन्छ, यो पार्टी बन्छ, अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा यो पार्टी चाहिँ बन्छ, यो बाहेक विकल्प अर्को छैन। यहाँ चाहिँ कुरा उठ्ने का पार्टी फुट्ने हो कि के, यो पार्टी बिल्कुल फुट्दै फुट्दैन। ल यो कुरा लेखेर राख्नु, यो पार्टी 1 2 3 फुट्दैन, फुटिसक्यो, फुट्नेहरूले भोगिसके। के भयो? यो पार्टी फुटेर, माओवादी पार्टी फुटेर अर्को माओवादी पार्टी बाहिर बन्न सक्दैन।